सत्ता समीकरणको नयाँ गठबन्धन अनुसार बागमती प्रदेशको मुख्यमन्त्रीको जिम्मेवारी पाएका बहादुर सिंह लामाले पद तथा गोपनीयताको शपथ लिएका छन्। मंगलबार बागमती प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएको लामाको बुधबार शपथ ग्रहण गरेका हुन्। बुधबार नै मुख्यमन्त्री लामासहित प्रदेशको 10 मन्त्रालयको मन्त्रीहरूको पनि शपथ लिएका छन्। लामालाई मंगलबार प्रदेश प्रमुख यादव चन्द्र शर्माले संविधानको धारा 168 को 2 अनुसार मुख्यमन्त्रीमा नियुक्त गरेका थिए। एमाले 27 र कांग्रेसका 37 गरी 64 सांसदहरूको समर्थन उनी मुख्यमन्त्री नियुक्त भएका हुन्। प्रदेश सभाको दुई ठूला दलहरू मिलेर सरकार सञ्चालनमा गएको यो पहिलो पटक हो। यो सँगै बागमती प्रदेशमा नेपाली कांग्रेसले पहिलो पटक सरकारको नेतृत्व गरेको हो। नेपाली कांग्रेसको नेतृत्वमा रहेको प्रदेश सरकारमा एमाले 6वटा मन्त्रालय पाएको छ भने कांग्रेसले मुख्यमन्त्री सहित 7 मन्त्रालय पाएको छ। एमालेबाट प्रकाश श्रेष्ठले कृषि तथा पशुपन्छी, किरण थापाले स्वास्थ्य, कृष्ण प्रसाद सिलवालले वन तथा वातावरण, सुकमाया तामाङले उद्योग वाणिज्य भूमि तथा प्रशासन, अमन मास्केले भौतिक पूर्वाधार विकास र प्रेम भक्त महर्जनले श्रम रोजगार तथा यातायात मन्त्रालयको जिम्मेवारी पाएका छन्। कांग्रेसले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय, आर्थिक मामिला तथा योजना मन्त्रालय, आन्तरिक मामिला तथा कानून मन्त्रालय, सामाजिक विकास मन्त्रालय, संस्कृति पर्यटन तथा सहकारी मन्त्रालय, खानेपानी ऊर्जा तथा सिँचाइ मन्त्रालय र युवा तथा खेलकुद मन्त्रालय पाएको छ, जसमा कुन्दनराज काफ्ले, श्यामबहादुर खड्का र मधुकुमार श्रेष्ठलाई जिम्मेवारी पछि तोकिने गरी मन्त्री नियुक्त भएका छन्। नियुक्त भएका सबै मन्त्रीहरूले बुधबार नै पद तथा गोपनीयताको शपथ लिएका छन्।